बैंक खाता धेरै कामका लागि चाहिन्छ। अझ प्रश्न भन्दा बैंक खाता बिनाको कुनै महत्त्वपूर्ण कारोबार गर्ने कुरा आजको दुनियाँमा असम्भव प्राय छ। अझ बैंकसँग नेपालीको सम्बन्ध त झनै आवश्यक यो मानेमा पनि छ कि पैसा जम्मा गर्न र झिक्न मात्र होइन, ऋण लिन, बैंक ग्यारेन्टी बनाउन लगायतका धेरै काम गर्न बैंक आवश्यक पर्छ। तर यति धेरै महत्त्वपूर्ण चिजको ज्ञान भने निकै कम छ धेरैलाई। र त आज हामी सडकमै पुगेर नागरिकलाई बैंकिङ सम्बन्धी ज्ञान कति रहेछ भन्ने तथ्य बुझ्दैछौँ, नबुझेकालाई बुझाउँदैछौँ, बुझेकालाई सधन्यवाद प्रति नगद पुरस्कार दिँदैछौँ।
बैंकिङ बुझ्न जरुरी छ।
तपाईँ हामी पैसाको कारोबार गर्छौँ, त्यसैले बैंकिङ बुझ्न जरुरी छ। र आज हामी बैंकिङ प्रश्न लिएर जनतामाझ आएका छौँ र हामीले सोधेको प्रश्नमा जसले सही जवाफ दिनुहुनेछ उहाँले पाउनुहुनेछ नगद पुरस्कार। आउनुहोस्, बैंकिङ बुझ्ने र बुझाउने अभियान सुरु गरौँ।
बैंकिङ बुझ्न जरुरी छ।
हजुरले पाँचवटै क्वेसनको आन्सर मिलाउनु भयो भने चाहिँ 5000 पाउनुहुन्छ, एउटा क्वेसनको आन्सर मिलाउनु भयो भने 1000 पाउनुहुन्छ। मैले क्वेसन सुरु गरेँ है, रेडी हुनुहुन्छ?
हस्।
नेपालको पहिलो ब्याङ्क कुन हो?
नेपाल ब्याङ्क लिमिटेड। ए नेपाल हो के होइन?
स्योर हो? हजुरको आन्सर भएको छ राइट। सेकेन्ड प्रश्न रहेको छ, नेपालको पहिलो गभर्नरको नाम के हो?
ल त्यो त थाहा छैन।
थाहा छैन? ट्राई गर्नुहोस् न अलिअलि।
होइन भएन गर्नु।
अर्को प्रश्न रहेको छ, नेपाल ब्याङ्कको स्थापना कहिले भयो?
2031। यतिको भनिदिएँ है मैले।
यसको राइट एन्सर चाहिँ 2013 साल। ब्याङ्कको रेगुलेटर संस्थाको नाम भनेको ब्याङ्कहरूलाई, यो हाम्रो नेपालमा भएको ब्याङ्कहरूलाई चाहिँ रेगुलेट गर्ने संस्थाको नाम।
नेपाल राष्ट्र ब्याङ्क।
स्योर हुनुहुन्छ?
यत्तिकै एन्सर दिइरहेको छु।
यसको एन्सर चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। नेपालमा हाल कतिवटा वाणिज्य ब्याङ्कहरू छन्?
वाणिज्य ब्याङ्क कतिवटा?
कतिवटा वाणिज्य ब्याङ्कहरू छन्?
20।
स्योर हुनुहुन्छ? हजुरको एन्सर रहेको छ राइट। यो अन्तिम प्रश्न हो है। नेपालको अहिलेको गभर्नरको नाम?
थाहा छैन सर।
उहाँले पाँचवटा क्वेसन मध्येमा एउटा क्वेसन, दुईटा क्वेसनको राइट एन्सर दिनुभएर उहाँले 2000 रुपियाँ प्राप्त गरिसक्नु भएको छ। अब हामी उहाँलाई उहाँले जित्नु भएको पुरस्कार दिन गइरहेका छौँ। हस्, यहाँलाई धेरै धेरै बधाई छ। यो पैसाले के गर्नुहुन्छ?
पार्टी।
पार्टी। स्टुडेन्ट हुनुहुन्छ होला, सेभिङ गर्नुहोस्।
हस्।
हस्, गेममा पार्टिसिपेट भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बैंकिङ बुझ्न जरुरी छ।
पहिलो प्रश्न रहेको छ, एटिएम चलाउनुहुन्छ?
हजुर।
सो एटिएमको फुल फर्म के हो भनिदिनुहोस् न।
Automated teller machine. Automated teller machine.
हजुर,
Answer right answer.
हजुरले एउटा क्वेसनको एन्सर मिलाएर 1000 रुपिस पाइसक्नु भएको छ। सो नेक्स्ट क्वेसन रहेको छ, बेस रेटलाई नेपालीमा के भनिन्छ?
Best rate. Best rate. अब के भन्छ बेस्ट रेट? राम्रो के भन्छ बेस्ट रेट? यसको चाहिँ थाहा भएन।
यसको राइट एन्सर हो आधार दर।
आधार दर।
हजुर।
वर्ड सुनेको थियो याद।
अर्को क्वेसन रहेको छ, नेपालमा हाल कतिवटा वाणिज्य ब्याङ्कहरू छन्?
हजुर। मतलब वर्ग त होइन है, वाणिज्य ब्याङ्क। 12।
रङ एन्सर। यसको राइट एन्सर हो 20वटा।
अलिकति मिस्टेक आएछ। कतिवटा भने? 12। 12।
अर्को प्रश्न रहेको छ, ब्याङ्कहरूलाई नियमन गर्ने संस्थाको नाम?
कर्पोरेट।
कर्पोरेट लिमिटेड हो कि के थियो? ब्याङ्कहरूलाई चाहिँ
ब्याङ्कहरूलाई नियमन गर्ने, रेगुलेट गर्ने संस्था चाहिँ।
के भन्छ ब्याङ्कहरूलाई गर्नेलाई? के थियो? नेपाल वाणिज्य ब्याङ्क होइन, नेपाल राष्ट्रिय ब्याङ्क।
स्योर हुनुहुन्छ?
हजुर,
स्योर हुनुहुन्छ?
वाणिज्य ब्याङ्क कन्फर्म। तर नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यही नै राष्ट्रिय वाणिज्य ब्याङ्क।
कुन चाहिँ केमा कन्फर्म? के भन्नुभयो? हजुरको एन्सर रङ रहेको छ। यसको राइट एन्सर हो नेपाल राष्ट्र ब्याङ्क।
राष्ट्र ब्याङ्क भनेको थियो।
अब हजुरको अन्तिम प्रश्न रहेको छ, यो मिलाउनु भयो भने हजुरले 2000 पाउनुहुनेछ। हजुरले 1000 प्राप्त गरिसक्नु भएको छ। हजुरको अन्तिम प्रश्न हो, नेपाल राष्ट्र बैङ्कको पहिलो गभर्नरको नाम के हो?
नेपाल गभर्नरको नाम थाहा छ तिमीहरूलाई? के नेपाल राष्ट्र ब्याङ्कको ठुलै मान्छे हो, ठुलै मान्छे हुन्।
उहाँको सरनेम चाहिँ जबडा हो।
भन भन, केही हुँदैन क्या, भन।
No cheating.
Ganesh मान जबरा, गणेश मान सिंह जबरा।
हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो?
एकदम रमाइलो।
अब हामी उहाँले प्राप्त गर्नुभएको छ 1000 रुपिस। हामीले उहाँलाई 5वटा क्वेसन सोधेको थियौँ। 5वटा मध्ये उहाँले एउटा क्वेसनको राइट एन्सर दिनुभएर उहाँले पाउनु भएको छ 1000 रुपिस। अब हामी उहाँलाई पुरस्कार दिन्छौँ। अब यो पैसाले के गर्नुहुन्छ?
हामी पार्टी गर्ने हो।
पार्टी चाहिँ नगर्नुहोस् होला, 1000 थोरै पैसा हो, बट सेभिङ गर्नु होला है।
ए हस् त, धन्यवाद।
Thank you.
बैंकिङ बुझ्न जरुरी छ।
हजुरको पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो?
नेपाल राष्ट्र बैङ्क त्यो त कहिले भयो कहिले भयो।
यसको आन्सर चाहिँ रहेको छ 2013 साल। नेक्स्ट प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कको गभर्नर को हुनुहुन्छ अहिले?
नेपाल राष्ट्र बैङ्कको
हजुर, उहाँको
ज्ञानेन्द्र शाह। त्यो त होइन,
के भन्नुभयो?
ज्ञानेन्द्र शाह एउटा थियो नि, सिए पढायो कि के पढायो, ऊ त होइन नि एउटा,
उहाँको थर चाहिँ अधिकारी हुनुहुन्छ उहाँ।
त्यो थाहा भएन मलाई थाहा।
अर्को प्रश्न रहेको छ, नेपालको पहिलो ब्याङ्कको नाम के हो?
नेपालको नेपाल राष्ट्र बैङ्क,
होइन,
कुमारी बैङ्क,
यसको सही एन्सर हो नेपाल ब्याङ्क। बेस रेटलाई नेपालीमा के भनिन्छ?
बेस
Base rate.
के हो बेस भनेको?
सही एन्सर हो आधार दर। सो यो अन्तिम प्रश्न हो। हजुर एटिएम चलाउनुहुन्छ?
नै
एटिएमको फुल फर्म के हो भनिदिनुहोस् न त। कतै त पढ्नु भएको होला, हामी पढ्छौँ नि म्यानेजमेन्टतिर हामी पढ्छौँ स्कुल कलेजतिर।
एटिएमको
हजुर, फाइनेन्समा युज हुने वर्ड हो।
म थाहा भएन।
गेममा पार्टिसिपेट भइदिनु भयो त्यसको लागि thank you.
हस् हस्, धेरै धेरै धन्यवाद।
र यति आजको बैंकिङ क्विज थप बैंकिङ अपडेटका लागि अर्थ सरोकार पढ्दै हेर्दै र सुन्दै रहनुहोला, किनकि बैंकिङ बुझ्न जरुरी छ। नमस्ते।
बैंकिङ बुझ्न जरुरी छ।
बैंकिङका बुझ्नुपर्ने पाटा धेरै छन्। बैंकिङबारे बुझ्न रहर लागेकाहरूले सिक्ने ठाउँ धेरै छ। झन् आजकल त इन्टरनेटको जमाना छ, झन् धेरै ठाउँ छ।
bankerdai.arthasarokaar.com वा arthasarokaar.com मा गएर पनि तपाईले बैंकिङ ज्ञान लिन सक्नुहुनेछ। आजका लागि भने बैंकिङ बुझ्न जरुरी छ यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Seva Vikas Bank.
धनलाई माया गर्नेहरू सबैले बुझ्न जरुरी छ। पैसाको कारोबार गर्ने जो कोहीले बैंकिङ बुझ्न जरुरी।